मेरो साथीहरू, यहाँ कति असल सन्देश छ जुन परमेश्वरको वचनमा छ, जुन यर्मिया 7:13 मा छ। परमप्रभु भन्नुहुन्छ, तिमीहरूले यी सबै काम गरिरहँदा म तिमीहरूसित बारम्बार बोले, तर तिमीहरूले ध्यान दिएनौ। मैले तिमीहरूलाई बोलाएँ, तर तिमीहरूले जवाफ दिएनौ। त्यसपछि त्यहाँ सजाय हुनेछ। म तपाईँलाई भन्न चाहन्छु किन यो यति सुन्दर छ, किनभने परमेश्वरले देखाइरहनु भएको छ कि जब उहाँ बोल्नुहुन्छ हामीले त्यो सुन्नुपर्छ। यदि केही गलत कुरा भइरहेको महसुस हुन्छ भने हामी वचनमा फर्किनुपर्छ र हामी निश्चित हुनुपर्छ र यो कुरा दोहोऱ्याउन हामी रोकिनुपर्छ। तर यहाँ यस्ता मानिस छन् जो प्रभुसँग खेल्दछन् र तिनीहरूले धेरै दुखाइ भोग्छन्। यस्तो नगर्नुहोस्। उहाँ तपाईँलाई प्रेम गर्नुहुन्छ र तपाईँ खडा भएको उहाँ हेर्न चाहनुहुन्छ। आउनुहोस्, अब हामी यो गवाईलाई हेर्नेछौँ। के राम्रो भयो त?
Melhorou agora?
मलाई अहिले अलिक ठिक भएको जस्तो महसुस भएको छ। मेरो टाउको हल्लाउन सक्छु।
के तपाईँ त्यो सार्न सक्नुहुन्छ?
Pode mexer a cabeça.
अँ।
र तपाईँ पहिला कसरी हिँड्नुहुन्थ्यो?
E para andar, como é que é? Melhorou também?
मलाई अहिले धेरै ठिक छ।
Então vai andando normal, normal, anda.
त्यसभए अब यहाँ सामान्य रूपमा हिँड्नुहोस्, सामान्य रूपमा हिँड्नुहोस्, लामो कदम लिनुहोस्, किनभने परमेश्वरले तपाईँलाई निको पार्दै हुनुहुन्छ।
Vai abrindo passo mais, porque Deus te abençoa agora. Ele diz: não temas, porque eu sou contigo, não te assuste, eu sou teu Deus.
उहाँले भन्दै हुनुहुन्छ, नडराउनुहोस्, किनभने उहाँ तपाईँसँग हुनुहुन्छ। म तेरो परमेश्वर हुँ।
Vem andando mais rápido agora, mais rápido, mais rápido, sem medo, sem medo.
अब छिटो हिँड्नुहोस्, छिटो छिटो हिँड्नुहोस्, बिना डर, बिना डर।
Tira o medo, tira o medo fora.
आफ्नो डरहरूलाई हटाउनुहोस्, आफ्नो डरलाई हटाउनुहोस्, किनकि प्रभुले Ashish दिँदै हुनुहुन्छ।
Tira o medo que Deus te abençoa a senhora.
ठिक छ, यो क्षणमा आउनुहोस्, प्रार्थना गरौँ।
Isso.
पिता, म अहिले येशूको नाउँमा यो व्यक्तिलाई आशिष दिँदछु। म यो जीवनमा भएको सबै खराबीहरूलाई हप्काउँदछु र म भन्दछु, गइहाल र त्यो शरीरमा भएको कुनै पनि दुखाइ येशूको नाउँमा हटेर गइहाल। र तपाईँ भन्नुहोस् आमेन।